हेलो, हजुर। म यहीँ यो हेर्दै यहाँ प्लटिङमा।
नानी, एकछिन पछि नानी, मान्छे निकालेको हेर्दैछौँ अब हामी आमसम्म डरेर बस्छ, लास निकालेको हेरिरहेको छ।
पछाडि एकछिन, पछाडि एकछिन।
पछाडि हटाउँ, पछि हटाउँ न, पछि। गाडी आइसक्यो यहाँ।
ओ दिदी, यता आउनु त, गाडी ब्याक गर्ने हो।
अहिले गाडी पछाडि न मान्छे हट्छ न के गर्छ।
दर्शकवृन्दहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर हामी काठमाडौँको एयरपोर्ट आन्तरिक टर्मिनल भवनमा छौँ र यतिखेर देश शोकमय बनेको छ। पोखरामा जुन यति एयरलाइन्सको जहाज दुर्घटनामा परे सँगसँगै यतिखेर देशभरि देशवासी, समग्र देशवासीहरू शोकमा परिरहेका छन् र आज एयरपोर्टमा धेरै जति पनि पोखरामा विमान दुर्घटनामा परी ज्यान गुमाउनु भएको छ उहाँहरूको आफन्तहरू, केही आफन्तहरू यो एयरपोर्टमा आएर गइसक्नु भएको छ भने यतिखेर धेरैले कतिपय पोखरामा चाहिँ दुर्घटनामा परेर ज्यान गुमाएका ती डेड बडीहरू विमानस्थलमा ल्याउने पो हो कि भनेर कतिपय यहाँ मानिसहरू प्रतीक्षामा पनि हुनुहुन्छ। साथमा धेरै सञ्चारकर्मी साथीहरू पनि यहाँ हामीले देख्न सक्छौँ। यहाँ उभिएर रिपोर्टिङ गरिराख्नु भएको छ। र आज नेपालका लागि कालो दिन, जसले ठुलो सङ्ख्यामा जहाज दुर्घटनामा परेर धेरै ठुलो सङ्ख्यामा चाहिँ ज्यान गुमाएको छ भनौँ, अथवा धेरै ठुलो सङ्ख्यामा धेरैजना मान्छेहरूले ज्यान गुमाउनु परेको छ। कतिपयले एयरलाइन्सको अलिक राम्रो भनौँ न पुराना जहाजहरूको कारणले गर्दा पनि नेपालमा धेरै जहाज दुर्घटना हुन्छ भनेर भनिराख्नु भएको छ। र यतिखेर हामी यो डोमेस्टिक एरियामा छौँ, जहाँ चाहिँ आन्तरिक टर्मिनल भवनमा, र यहाँनिर धेरै साथीहरू प्रतीक्षामा हुनुहुन्छ। यहाँ कतै पोखराबाट जुन जहाज दुर्घटनामा परेर ज्यान गुमाउनु भएको छ उहाँहरूको डेड बडी अथवा यहाँ ल्याउनुहुन्छ कि भनेर धेरै साथीहरू प्रतीक्षामा पनि हुनुहुन्छ। र जति पनि यो विमान दुर्घटनामा परेर ज्यान गुमाउनु भएको छ उहाँहरूलाई हामी हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छौँ। र आखिर नेपालमा किन भइरहेको छ त यसरी जहाज दुर्घटनाहरू, यसबारे त पक्कै पनि छानबिन गर्न जरुरतै छ र आजको विमान दुर्घटना के कारणले भयो भन्ने अहिलेसम्म यकिन केही त्यस्तो टेक्निकल कुराहरू भने आएको छैन। तर यहाँ हामी देख्न सक्छौँ यो डोमेस्टिकमा छौँ र यहाँनिर पक्कै पनि काहीँ कतैबाट कोहीले नयाँ जानकारी दिनुहुन्छ कि भन्ने प्रतीक्षामा धेरै सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ। त्यस्तो केही अहिलेसम्म हामीले भिडियो बनाइराख्दासम्म 72 जनामा 64 जनाको शव निकालिसक्यो भन्ने कुराहरू आइरहेको छ। र यो आज नेपालका लागि एकदमै ठुलो क्षति भएको दिन, नेपालको कालो दिन पनि भन्न पर्ने हुन्छ, किनभने यति ठुलो सङ्ख्यामा आज नेपाली जनता गुमाउनु परेको अवस्था छ। यहाँ आज हामी एकदमै शोकमग्न पनि भएका छौँ। यहाँ देख्न सक्नुहुनेछ त्रिभुवन विमानस्थलमा यहाँ हामी आइसकेका छौँ।